खै रोड आइल्यान्डमा हामी जान लागेको छौँ। एउटा मेन्सन छ, त्यही मेन्सनको पार्क घुम्न जान लागेको छौँ है। सो हाम्रो घरदेखि हामी अहिले सुरु गर्दैछौँ। आजको ड्राइभिङ चाहिँ हाम्रो
हाम्रो होइन, मेरो भन्नु नि बाबा।
खै मेरो अब नाम के हो खै?
मेरो के? म को हजुरको?
बुढी हो, बुढी हो। बुढीले गर्नु। ल है गाइज, आज चाहिँ अब हामी यसो रोड आइल्यान्ड यसो घुम्न जाँदैछौँ।
धेरै फर्स्ट समर भिजिट।
यो समर हो र होइन?
Spring visit.
Spring visit हो।
Spring out.
अहिले हामी घरबाट भर्खरै निस्किँदैछौँ। यो चाहिँ चेल्सी स्ट्रिटबाट हामी टोबिन ब्रिज हुँदै जान्छौँ अहिले साउथ लागेर। अनि सगुनालाई कस्तो भइरहेछ त आज?
एकदमै एक्साइटेड छु म, धेरै नै।
हो, स्मृतिलाई?
एकदमै।
एकदमै धेरै।
अनि मेरो बुढीलाई?
मलाई त यहाँ गाडी चलाइरहेको छु, कन्सन्ट्रेट छु म, न्यू ड्राइभर हो नि त म। अब भोलि पर्सि प्रो भएपछि बोल्छु म पनि।
प्रो भइसकेको छ मेरो बुढी, प्रो। यत्रो यो टनेलमा चलाउन सक्ने भइसकेको छ, जहाँ गयो त्यहीँ चलाउनु भइसकेपछि त। Finally, we reach Rhode Island.
कस्तो राम्रो रहेछ है।
अनि सबभन्दा अर्को पुल ऊ त्यहाँ छ, हेर्नु, त्यो सान फ्रान्सिस्को जस्तो पुल छ ऊ त्यहाँ अर्को।
है।
मैले त्यो पुलको पनि उयो हेरेको थिएँ।
को खतरा छ यो रोड आइल्यान्डको सिनहरू।
ओइ, कस्तो दामी रहेछ नि।
रोड आइल्यान्डको रोडै त
बाटो त राम्रो तर भाइ घरहरू पनि चुटुक चुटुक परेको कि ठुल्ठुलो हेर न सबै एउटै साइज।
अनि भिआइपी हो नि त एरिया फेरि।
यता सिफ्ट हुने हो कि क्या हो स्मृति र सगुना?
यत्रो बाटो काम गाह्रो हुन्छ र
स्मृति त भयो, म एमको केही देख्दैन त्यो फ्रिजमा।
त खै आएर एकचोटि खाएको
सिस्नो त्यो तरकारी जस्तो हुँदैन, त्यो पेस्ट हुन्छ नि त।
अँ।
त्यस्तो $75 टिकट के जाने खाइदियो भने अब सब। अहिले चाहिँ हामी ब्रिस्टोल पुगेका छौँ। सो यो चाहिँ हाम्रो म्यानर हो जुन हामी आज भिजिटको लागि आएको छौँ। अब यहाँबाट हामी पार्किङमा गएर हामी गाडी रोक्छौँ।
कस्तो राम्रो देखेको कि भिडियोमा चाहिँ सिन क्या।
त्यो पछि हामी यो एडमिसन सेक्सनमा गएर हामी टिकटलाई इस्यु गर्छौँ र हामी म्यानर घुम्छौँ।
स्मृतिले फुल हेर्ने भने होइन, बोस्टनमा यहीँ फुल रहेछ स्मृति। ऊ हेर्नु न, एउटा मात्र।
After 3 hours
Nearly 3 hours हामी
of struggle driving, finally arrived.
अब यहाँ भोक लाग्यो अरे। अब यहाँ हामी एक एक ग्लास जुस अर्पण गर्छौँ अनि हामी यहाँबाट हामी यसरी यहाँ लाग्छौँ। अहिले यो सबै पार्किङ स्पट भयो, यो चाहिँ फ्री पार्किङ। यता छ, यता छ पार्किङ।
अहिले यता आउनु सक्नु त्यहाँनिर देखिन्छ।
यहाँ
भयो भयो भयो।
जलपान कार्यक्रम हुँदैछ यहाँ,
अर्पण जल अर्पण कार्यक्रम।
जल अर्पण गरिन्छ यहाँ। अब
ल्याउनु त राजा।
बाटोमा अब जाडो हुने रे। अब अहिले यहाँ अब हामी
Cheers.
Cheers. अब ओरेन्ज जुस
मिठो
अलि यता भन्नु त बहिनी, जुस कस्तो छ?
मिठो छ नेपालको ट्याङ जस्तो छ क्या। नेपालको ट्याङ यहाँ ट्याङ्गो म्याङ्गो ट्याङ्गो हो नि त यो।
के को ट्याङ हो?
जाडो भयो, ज्याकेट लाउँछु। अनि यहाँ यस्तो लेदरको लाला छ।
जाडो भयो। ल।
उनीहरूले लामो ज्याकेट लगाएर सही गरेको।
आफ्नो आफ्नो कपमा नाम लेखेर राख्नु
अँ, कप चाहिँ फाल्न नपाउने हो कि हामीले आज? जम्मा चारवटा कि कतिवटा कप छ हो। चिया ल्याएको भए ठिक्क हुन्थ्यो क्या, दाइ नल्याउने भनेर है।
छ, अर्को कप सबको छ। यो चाहिँ टिकटको एडमिसन एरिया हो। अनि यहाँबाट चाहिँ यो डोरबाट चाहिँ अब बल्ल हामी यताबाट निस्किन्छौँ। सो यता चाहिँ बच्चाहरूको लागि यो आर्टको क्लासहरू रहेछ यस्तो। यता चाहिँ हाम्रो वाल पेन्टिङ बनाएर राखेको रहेछ। यस्तो पेन्टिङहरू यो सबै डेकोरेसन छ। सायद यो चाहिँ यहाँ बाहिर गार्डनमा भएको जति सबै होला। यताबाट चाहिँ यो स्टिकर चाहिन्छ अरे। छ स्टिकर, यहाँ छ हाम्रो स्टिकर छ। यो स्टिकर लगाएर अब हामी चाहिँ है
फुल त यहीँ रहेछ हौ, कति हेर्नु।
माथि चढेर
फुलै फुलको बगैँचामा हामी आएछौँ। यो एकदम पुरानो ठाउँ रहेछ यस्तो।
तल चाहिँ टी सप छ।
कस्तो राम्रो है त्यो बेलाको सानो सानो फर्निचर हो, तर
यो चाहिँ बेडरुम रहेछ। सो अस्टिन भ्यान विकल्स बेडरुम, त्यहाँभित्र बाथरुम रहेछ। यो चाहिँ बेड रहेछ। सो अब हामी यताबाट बाहिर जान्छौँ। यो अर्को सानो बेडरुम रहेछ, यो बच्चाको बेडरुम होला यो। यहाँ छ अर्को।
तर किन त्यो सानो सानो मान्छेहरू, कति ठुल्ठुलो मान्छेहरू त यहाँको त है। हेर्नु न, मार्टिन
सो
बाउ ठुलो नि यहाँको त है।
यो चाहिँ अर्को बेडरुम रहेछ।
साँच्चीकैको बोट हो कि के होला है यो?
यो रियल बोट हो।
यस्तो घरमा बसेको है। कति वर्ष पुरानो, 90।
यहाँ पनि छ अर्को बेडरुम।
बच्ची बच्चाहरूको रहेछ कोठाहरू, सिलाउने ठाउँ। हेर न, लुगा सिलाउने मेसिन।
सो यो चाहिँ ड्रेसहरू रहेछ। यो चाहिँ पहिलाको मान्छेहरूको ड्रेस रहेछ सबै। ड्रेस यस्तो छ हेर्नु चाहिँ। जुत्ताहरू छ। ए म्यान्सन रहेछ, हामी घुम्न आएको। भर्खर भित्रको हामीले भ्यू लियौँ। अनि यो चाहिँ बाहिरको यो ब्याकयार्ड रहेछ। यो गोल्फ खेल्ने रहेछ पहिलाका यहाँ 1800 समथिङमा।
ओरेन्ज होइन, पिङ्क छ। जुत्ता खोलेर जाउँ होइन, भित्र इन्ट्रान्स गरौँ।
यहाँ चाहिँ यसो ड्राई पिकनिक गर्न लाग्छन् है।
भुइँमा चाहिँ नजाओस् है यो ज्याकेट, फेरि कमिला।
अब त्यो बस्नुभन्दा अगाडि यो यसो ओछ्याउनुहोस् हजुरहरूले, अब अनि बस्नुहोस्।
हस्, हजुर पनि बस्नुहोस्। भाषण दिस। खै त भात चाहिँ पुलाउ पुलाउ दिनु पर्यो नि।
फोटो खिचौँ न।
अझै के हुन्छ
खोलेर सक्छ।
म पनि चाखे हो राजा यसमा, यो आलु बोडी तामामा।
बनाउने मान्छेहरूले पो चाख्नु।
त्यो बिर्कै माथि राख्नु न।
यसलाई के भन्छ, तामा भन्छ हो? होइन, पुलाउ।
पुलाउ।
यति हो खानेकुरा। एउटा छ नि बहिनी अचार। यति नै हो। ल, अचार ल्याउनु बिर्सेछ।
के हुन्न अब।
यत्रो अचार थियो भाइ। ले खाने हो कि चम्चाले खाने हो बहिनी?
चम्चाले खाने, हातले पोल्छ भोगो नि बहिनी।
ल
लाउनु बहिनी, लाउनु।
चम्चाले मासु हातले खाने।
यहाँ उहाँ बस्नु बाबा।
म यता बस्छु नि,
होइन क्या, चिसो छ क्या। ल त्यही माथि यसमा बस्नु।
खानालाई अप्ठ्यारो हुने भएर भनेको।
तातो भयो नि हात।
ल यसमा बस्नु क्या, प्यान उ गरेर।
खाना अप्ठ्यारो हुन्छ, खुवाउनु
ल पुलाउ हाल्नु बहिनी।
पानी लिएर
पानी केमा राख्नु?
चिसो होला है। यसमा चाहिँ अब मुनिबाट आउँदैन नि त।
कति हाल्ने
म जति बनाएको सबै हालिदिनु भयो।
जुत्ता खोलेर बस्नु दाइ, सजिलो हुन्छ होला नि।
भरे
हाल्नु बाबा।
हालेर यता पास गरे भइगयो नि।
अँ, त्यसो गर्दा नि हुन्छ त, हाल्दै दिनु अनि।
ए, पनिर सनिर पनि सम्झेर ल्याएर रहेछ नि त। ल,
देख्नुभयो, दिदीले पनि सम्झाउनु। मैले त के ल्यायो होइन बहिनी, सबै दाइ।
त्यो प्लेट पनि रहेछ, चम्चा पनि रहेछ, न्यापकिन पनि रहेछ।
दाइले हाल्यो भने हाल्छ।
न्यापकिन त मैले ल्यायो, दिदीले भनेर ल्यायो। त्यसो दिदीलाई क्रेडिट जान्छ है।
तपाईँ हातले हाल्नुहुन्छ।
ए
त्यो खसीको मासु दिन्छ।
मैले एउटा खाएँ।
मासु पखाएको।
त्यो ढाक्दै छैन कि
ए,
ल।
म त के भयो
अलि थपेर खाँदा नि हुन्छ कि।
त्यसमा मासु खसीको के अरे हड्डी मनपर्छ है। त्यो छोप्नु बहिनी, त्यो के होला कि भन्नु, डल्लै भएछ।
बिचरा खाऊ डल्लो।
साग पापड काट्नु भ्याउनुपर्छ त, नभए जस्तो तातो
यो मनपर्छ होइन? यो
तामा अह नहाल्नु। म त त्यस्तो चाहिँदैन।
तामा मनपर्छ बहिनी?
गरम पापड
त्यो खोलिदिनु त बहिनी।
कुन कलरको तपाईँ?
त्यही राख्दा नि हुन्छ, यसरी निकालेर
अँ है, त्यही गर्दा नि हुन्छ।
निकाल्दै खाँदा नि हुन्छ होला कि, प्लेटमा राख्ने ठाउँै छ कि।
सगुना, उयो यतापट्टि उयो विङ्स मनपर्छ होइन?
ल खाऊँ। अँ, सगुना मनपर्छ नि।
ए हेर्नु न कपाल।
भएर भ्लग लिएर आउँछ।
खाऊँ ल।
खाम ल, म खाने सोध्नु मलाई।
सलादहरू है म्याडमको आने दे भन्छ नि, सेलाएछ।
त्यति तातो छ, मुखमै हुन्छ।
सन्केको सन्केको कुरा गर्छ।
अब गाडीमा हिट निकाल्नु।
यहाँ आगो एउटा बालेर सेलाउनु। तर त्यस्तो चिसो पनि छैन।